दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि पनि तपाईँहरूको माझ यसरी हामी भेला भइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ केशव प्रसाद चौलागाईज्यू र उहाँ महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जालका संस्थापक अध्यक्ष हुनुहुन्छ र साथसाथै उहाँ अन्तर्धार्मिक परिषद नेपालको संस्थापक सचिव हुनुहुन्छ।
अध्यक्ष, अन्तर्धार्मिक परिषद सचिव।
र अहिले हालसालै यो विभिन्न धामी झाँक्रीको विषयमा, त्यसपछि बाबाहरूको विषयमा, जोगीहरूको विषयमा सामाजिक सञ्जाल तातिरहेको छ। एकजना व्यक्ति जसलाई वेदी अथवा वेदिका के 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 भनेर चिन्छौँ, एकजना केसी बहिनी हुनुहुन्छ। अहिले उहाँ जताततै छाइरहनु भएको छ। के हो त यस सम्बन्धी हामी छलफल गर्नेछौँ, किनभने उहाँ पनि गुरु हुनुहुन्छ र उहाँलाई केही स्पष्टीकरण दिनको लागि आज हामी भेला भएका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? अनि यो अहिले विभिन्न यो अहिले धामी झाँक्रीका विरुद्ध, त्यसपछि पण्डितहरूका विरुद्ध विभिन्न आवाजहरू उठिरहेका छ। अहिले अलिकति यो केही मिडियाहरूले अहिले यो वेदिका केसी भन्नेको भिडियोहरू छ्याप छ्याप्ती प्रसारण गरिरहेका छन्। वेदिका केसीलाई तपाईँले चिन्नुहुन्छ कि हुन्न?
छैन, चिनिया छैन, फिजिकल चिनिया छैन।
उहाँको कुरा सुन्नुहुन्छ कि हुन्न?
कुरो सुनिरहेको छ अहिले चाहिँ टिभीहरूमा, युट्युबमा, सामाजिक सञ्जालमा सुनिराखेको छ अहिले।
कहिलेदेखि उहाँको विषयमा सुन्न थाल्नुभयो हजुरले?
मैले त भर्खरै भर्खरै भयो होइन, एक महिना जति भयो होला, एक महिना जति हुँदैछ होला, एक महिना पनि पुगेको छैन होला, भर्खर भर्खरै सुन्दैछु। यो विषय आएपछि के रहेछ भनेर मैले पनि हल्का चासो दिइरहेको छु।
भन्न खोजेको तपाईँले पहिला त्यति धेरै सुन्नु भएको थिएन, तर अहिले चाहिँ उहाँ धेरै मिडियामा आइरहेको कारणले गर्दा तपाईँले सुनिरहेको छु भन्नुभयो।
त्यो पछि हजुर चिनिया छैन,
उहाँलाई तपाईँले व्यक्तिगत रूपमा चिनेको छैन, उहाँले के गर्नुहुन्छ त्यो पनि थाहा छैन।
थाहा छैन।
उहाँको अभिव्यक्तिहरू कस्तो लाग्छ तपाईँलाई?
होइन, यसो त अब हामीले चाहिँ उहाँले चाहिँ भएका कमी कमजोरी देखाउन खोज्नु भएको छ। एक त उमेरले पनि 22 वर्षको होइन हुनुहुँदो रहेछ। एउटा अर्को कुरो के हो भनेदेखि अध्ययन अनुसन्धान पनि त्यही क्षेत्रको चाहिँ होइन उहाँको, भए पनि त्यो क्षेत्रमा निकै राम्रै बोलिराख्नु भएको छ। अब हामी चाहिँ के छ भने सुरुदेखि नै सकारात्मक समाजमा रहेका धार्मिक सांस्कृतिक क्षेत्रका व्यक्ति, संस्था र उनीहरूको गतिविधिहरूको संस्थाका के अरे सकारात्मक पक्षलाई खोज्दै द्वन्द्व व्यवस्थापनमा कसरी सहयोग पुर्याउन सकिन्छ भनेर म चाहिँ अनुसन्धान पनि गरेको र त्यसै विषयमा लागेको भएको हुनाले मैले चाहिँ सकारात्मक हिसाबले खोज्दै गएको हुनाले त्यस्तो कमजोरी कसैको खोलिएन। र जसरी त्यो कुरोहरू आइरहेछ त्यति धेरै कमजोरी खोलिनुपर्ने अहिलेको अवस्था पनि होइन जस्तो लाग्छ मलाई। कमजोरी त छन्, हुन्छन् नभनेको होइन, होइन, जहाँ पनि धेरै खालका कमजोरी हुन्छन्। अब धामी झाँक्रीको कुरो र महिलाका कुरो, महिला र महिलालाई होइन बिचमा बोक्सी भनेको कुरो रहेछ। बोक्सी त अहिले उहाँले फिर्ता लिइसक्नु भएको छ त्यो शब्द चाहिँ होइन। अब महिला जो माता बन्नु भएको छ, माता बनिरहेका महिलाहरूको विषयमा चाहिँ उहाँले अलिक बढी कमेन्ट गरेको देखियो। अब मेरो चाहिँ के छ भने म कहिले नकारात्मक कुरो खोजिनँ। जस्तो माओवादी नेपालमा जब माओवादी द्वन्द्व भनौँ 52 सालदेखि सुरु भएपछि अब अहिलेको रेकर्डमा झन्डै 17,000 मान्छे मारिएको कुरो आउँछ, लाखौँ विस्थापित भए होइन, घरबारविहीन भए, अब कोही अझै बेपत्ता छन्, मरेका छन् कि जिउँदो छन् कि भन्ने कुरो थाहा नभएका धेरै स्थिति छ। अब बेपत्ता छानबिन आयोगै बनाएको छ त्यसको लागि। अब यस्तो भयावह अवस्थामा चाहिँ मैले चाहिँ धर्मको भूमिका, धर्मले चाहिँ कसरी माओवादीबाट सुरु भएको रक्तपातपूर्ण हिंसालाई चाहिँ रोक्न सकिन्छ र नेपालीले मार्ने क्रम रोक्न सकिन्छ भनेर मैले धर्मकै भूमिका खोज्ने क्रममा चाहिँ के अरे यो हिन्दू, मुसलमान, क्रिस्चियन, जैन, बहाई, बौद्धका धर्मशास्त्रमा भएका शान्तिका पक्षलाई देखाउँदै र नेपालको समस्यामा हामीले यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा अध्ययनै गरेँ मैले। द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर अनुसन्धान गरेर अगाडि बढ्नुको साथै मैले अन्तर्धार्मिक परिषद पनि बनाएँ त्यति बेला। र सँगसँगै पछि चाहिँ द्वन्द्वकै कालमा काम गर्दै जाँदाखेरि चाहिँ के देखियो भने महिलाहरूमा घरेलु हिंसाका कुरोदेखि लिएर गाउँमा बोक्सीका नाममा महिलामाथि हुने अत्याचार, होइन, बालविवाह कुरा, छाउपडीका कुरो लगायतका महिलामाथि भइरहेको हिंसाको पनि भयावह अवस्था देखेको हुनाले र द्वन्द्व व्यवस्थामा पनि महिलाहरूको सहभागिता चाहिँ अलिक सक्रिय भयो भने यो सङ्क्रमणकालीनलाई पनि छिटो दिगो शान्तिमा रूपान्तर गर्न सकिन्छ भन्ने मोजाम्बिकहरूको उदाहरणलाई पनि मध्यनजर गर्दै म आफै सक्रिय भएर लागि पर्दाखेरि अन्तर्धार्मिक महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल पनि सन् 2008 मा युनाइटेड नेसन्ससँगको सहकार्यमा बनाउन सकेको हुनाले अलिकति एका धर्मको भूमिका द्वन्द्व व्यवस्थापनमा, उता महिलाहरूको सक्रियता र द्वन्द्व व्यवस्थापनमा भूमिका खोज्ने क्रममा महिलाहरूसँग पनि धेरै नजिकिन म पुगेँ। र यही प्रसङ्गले हेर्दाखेरि अहिले देविका बहिनीले जसरी होइन माताहरूमाथि एउटा आलोचनात्मक टिप्पणी आइरहेछ, अब त्यतातिर चाहिँ अब त्योभन्दा पनि उहाँ माताहरूको या धार्मिक धामी झाँक्रीको या पण्डितको या गुरुहरूको सकारात्मक भूमिका चाहिँ खोज्दाखेरि चाहिँ बढी परिणाम आउँछ होला जस्तो लाग्छ मलाई। त्यसैले मेरो चाहिँ सकारात्मक पक्षमा चाहिँ म बढी आशावादी पनि भएको भएँ। मान्छेको कमी खोजिनँ, जस्तो क्रिस्चियनको कमी के छ खोजिनँ, इस्लामको कमी के छ खोजिनँ, बाहेको कमी के छ खोजिनँ, हामीलाई हिन्दूकै पनि मा पनि भइरहेका कमीहरू नखोजिकन मैले सबैलाई एक ठाउँमा ल्याएर जसरी एउटा द्वन्द्व व्यवस्थापनमा त्यति बेला प्रत्यक्ष नै एउटा सहकार्य गर्न सकियो, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई पनि धर्मको हैसियत बुझाउन सकियो। त्यसलाई हेर्दाखेरि चाहिँ आज हामीले नकारात्मक भन्दा पनि सकारात्मक चर्चा चाहिँ बढी गरेर मुलुकलाई र धर्म संस्कृतिलाई, मुलुकलाई एउटा सम्मान पुर्याउन चाहिँ पर्दछ भन्ने मलाई लाग्दछ। र यसमा कतिपय एउटा पछिल्लो क्रममा यो देवीका बहिनीले भनेपछि पनि एउटा याद आएर मेरै गाउँको छेउमा म जहाँ बस्छु त्यहाँ पनि अहिले एउटा महिला धामी आउनु भएको छ क्या, महिला माता भनौँ न। अनि पहिले पुरुष मात्रै थियो दुईजना, अहिले एकजना महिला माता पनि अस्ति देखेँ त्यहाँ साइनबोर्ड गएँ भेटेँ मैले म, अनि उनी तामाङ कुल्की रहेछन्। अनि मैले यसो सोचेँ के रहेछ त महिलाको जानकारी हेरौँ त। म महिलाको धाम थानमै पुगेको चाहिँ मलाई लाग्छ पहिलो दोस्रोचोटि हो। त्यो नभए म बाहिर बाहिर चाहिँ मैले एकजना महिला माताहरूसँग भेटेको छु, उहाँसँग म प्रभावितै छु, किन उहाँ पनि एउटा किराँत कुल्की हुनुहुन्थ्यो कि उनी चाहिँ के अरे यो उहाँ पाथिभरा माता, उहाँ आफूलाई पाथिभरा माता भन्नुहुन्छ, राई कुल्की हुन्। उहाँको यसो पढाइ अनि बोलीचाली होइन, उनीसँगको आफ्ना भक्तसँगको गफ गराई, उनी आफ्ना जसले आफूलाई आफ्नो गुरु मान्नुहुन्छ त्यो गुरुसँगको भेटघाट हेर्दाखेरि मलाई राम्रै लागेको थियो। त्यो त बाहिर भेटेको। अहिले यसपालि चाहिँ मैले आफ्नै ठाउँ टोलमा एउटा मातासँग भेटेँ, उहाँको थान, उहाँसँग कुरो सोधेँ उहाँलाई, उहाँ कसरी यो धामी परम्परामा आउनुभयो भन्दा चाहिँ उनी चाहिँ माता भन्दा पनि धामी परम्परा जस्तो के अरे तपाईँको धामीले चलाउँछ नि ढ्याङ्ग्रो, ढ्याङ्ग्रो समेतका कुरो, अनि पुर्खाबाट मकै बाबुहरूबाट दाजु काका कहाँ यो देउता नचढेर म कहाँ चढ्यो भनेर उहाँले आफ्नो इतिहासहरू सुनाउनु भयो। मलाई भरोसा लाग्यो कि राम्रो क्या, उहाँको बोलीचाली सबै जानकार भयो जस्तो, कसैलाई मेनिपुलेसन पनि छैन। अब त्यो बुवाहरूबाट दाइ काकाहरूमा लोग्ने मान्छेमा देउता सर्नुपर्नेमा कुलमा म महिलामा चाहिँ आएर यस्तो भयो भनेर भन्नुभयो उहाँले क्या, एउटा पत्याउने खालका कुरोहरू नि कुन परिस्थितिले माता भइन्छ। अब अनि उनले अहिले गर्ने ट्रिटमेन्ट के छ त भन्दा त्यहाँ एकजना पछि भक्त आएको देखेँ मैले, त धेरै बसिनँ, तर म चाहिँ के छ भने त्यति नकारात्मक हुनुपर्ने स्थिति देखिनँ कि एउटा उदाहरण। र पर्सनल भेट्दामा यस्ता कुरो छन्। अब कतिपय अरू पनि हामीले चिनेको मान्छे कहीँ फलाना माता कहाँ जान्छु भनेका छन्, आफ्नो ठाउँमा छन्। अब मलाई दुईवटा कुरो, एउटा लेखक अनुसन्धानकर्ता हिसाबले मात्रै होइन, म आफै पनि मन्त्रको पुरुषण गरेको साधक भएको नाताले, साधक भएको नाताले र हामी साधना गरेर पनि देवीकै साधना गरियो क्या होइन, यो शिवको त साधना गरियो गरियो पछि, तर सबभन्दा पहिले मैले त माता विन्ध्यवासिनीको साधना गरेको होइन, अनि अर्को चण्डीको मन्त्रको पुरुषण गरेर मैले गरेको हुँ। त्यस कारणले माताप्रतिको त मेरो त्यसै पनि एउटा सद्भाव सकारात्मक भावना छ। र अहिले जुन माताहरू बस्नु भएको छ र कतिपय बस्नु भएको छ र उहाँहरूको स्थिति हेर्दाखेरि त्यसरी नेगेटिभै गइहाल्नुपर्ने स्थिति चाहिँ भन्दा चाहिँ उहाँहरूको पनि बरु समाजमा चाहिँ एउटा सकारात्मक भूमिका कहाँ कहाँ लिन सकिन्छ भनेर खोज्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र अर्को एउटा उदाहरण तपाईँलाई दिन्छु भन्दाखेरि जस्तो म पहिले महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जालको संस्थापक अध्यक्षको नाताले अहिले त समितिमा अध्यक्ष अरू नै हुनुहुन्छ है, र कहिलेकाहीँ मलाई कहीँ कहीँ जिल्लामा हुँदा पनि बोलाउन जान्छु म, र मैले पनि इन्ट्रेस्ट लिएर जान्छु। किन जान्छु भने समाजको अध्ययन हुन्छ नि। जस्तो म थारू गाउँमा गएँ, उहाँ के अरे घोडागुडीमा, कैलालीमा घोडागुडीमा जाँदाखेरि अब त्यहाँ थारूका जुन पुरुष धामीहरू हुन् उनीहरूले एउटा कम्प्लेन गरे क्या, गोप्य कम्प्लेन नि। अब हामी चाहिँ उनी धामी पनि गर्छन्, केही कसैलाई रोग लाग्यो कि या कसैलाई केही अप्ठ्यारो भयो भनेदेखि धामी कहाँ सोध्न आउँछन् स्थानीय उहाँका भक्तहरू। त्यो आएको जवाब चाहिँ उहाँहरू कहिले दिनुहुन्छ अरे भन्दा रात परेपछि क्या, त्यसो धामी झाँक्रीका कुरो रात परेपछि जोखाना हेर्नेहरू होइन, क्रिस्चियन चाहिँ आउँछन् दिउँसो हेरिदिन्छन् सर, हामीलाई चाहिँ घाटा परिरहेको छ भन्ने कुरो गुनासो पनि गरे क्या होइन। अब आफ्नो आफ्नो परम्पराले त्यो त गर्ने कुरोहरू हुन्, एउटा त यो घाटा र नाफाको कुरो, तर हामीले के भने सँगै सबैलाई सँगै राखेको हुनाले ल आफ्नो ढङ्गले मिलेर गरेर बाबु केही त्यस्तो नहोस् भन्ने कुरो भन्नु। अनि अर्को एउटा सकारात्मक पक्ष त के थियो भने हामीले उहाँ बझाङ गएको बेला बझाङमा एउटा गोष्ठी राखेको थियौँ हामीले महिला हिंसा विरुद्धको सञ्जालको बालविवाह सम्बन्धी। अनि हामीले धामीलाई पनि बोलाएको थियौँ क्या, धेरै ठाउँमा हामीले धामीलाई त्यहाँका मस्टो धामीहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ, हाम्रो गोष्ठीमा आउनु उहाँहरू है, नभए धामीहरू प्रायः गोष्ठीमा आउन चाहँदैन नि, तर हामीले पनि बोलायौँ, उहाँहरू पनि आउनुभयो। आउँदाखेरि महिलाहरूले बढी प्रश्न चाहिँ के छ भने बाल विवाहको कुरो भए पनि बढी प्रश्न चाहिँ केमा गरे भने छाउपडी छाउपडीमाबाट चाहिँ उनीहरूले अलिकति दुःख पाएको होइन, अलिकति अवहेलना भएको कुरो धेरै महिलाहरूले चाहिँ धामीलाई अगाडि देखेपछि भने धामीले पनि राम्रो जवाब दिए क्या। हामीले बाटोमा हिँड्दा बाहिर हिँड्दा छाउछुटी हामीले गरेका छैनौँ, हामी नि बसमा चढ्छौँ हिँड्छौँ, को चाहिँ को चाहिँ परसरेका हुन्, को चाहिँ रसला भएका हुन्, को चाहिँ होइन, हामी हेर्दैनौँ, वास्ता पनि गर्दैनौँ। हाम्रो थानमा पूजा गर्दाखेरि मात्रै हामीले शुद्धता हेर्ने हो भनेर उनले चित्त बुझायो क्या। तर हामीले धामीहरू पनि हाम्रा अहिलेका कुरोहरूमा सहयोग गर्न तयार भएको बेलामा यी माताहरूलाई पनि एउटा सकारात्मक कुनै परियोजनामा या सहयोग गर भन्यो भने नगर्लान् भन्नु त छैन।
हजुर, तपाईँले वेदिका केसीलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँलाई सकारात्मक तरिकाले हेर्नुहुन्छ कि नकारात्मक तरिकाले हेर्नुहुन्छ कि उहाँको अभिव्यक्तिहरूको बारेमा अघि पनि मैले सोधेँ नि, उहाँले भनेको कुरामा सत्यता छ कि छैन?
यसो छ, तपाईँलाई नि मन नपर्ने कुरो त एकचोटि मलाई नै एकजना कुनै माताका म जाँदा परिवारसहित जाँदा उहाँले एउटा होइन देखाउँदै जाँदाखेरि उहाँले चाहिँ अलिकति मेरो साधना नपुगेको जस्तो के कुरो अलिकति हल्का कमेन्ट गर्नुभएको थियो क्या। अब मेरो श्रीमतीले पनि सुन्नुभयो होइन, अहिले पनि कहिलेकाहीँ कुरो गर्छन्। तर मैले जुन लेभलबाट पुरुषसँग जुन साधना गरेर जुन यसबाट जे कुरो टुङ्गाएको नि त्यहाँ कुरोमा उहाँहरू पुग्न सक्नुहुन्न क्या, त्यस्तो कमी छ, लगभग होइन होइन। एक अर्को कुरो मैले धामीहरू मस्टो कामेको पनि देखाएको छु क्या, यी माताका उहाँहरूले फतुर्ने भन्दो रहेछ नि पश्चिमतिर होइन, धामीहरूले फतुर्ने अथवा उनीहरूले बोलेको कुरो हामी बुझ्दैनौँ क्या, त्यहाँ चाहिँ फेरि क्या अर्कै भाषामा बोलेको हुन्छन् है, त त्यो भाषा बुझ्ने एकजना मान्छे राखेको हुन्छ। त उनीहरूमा चाहिँ के हुन्छ भने जस्तो मस्टो अहिले त मस्टो आफैमा छैनन्, धामी त छन् मस्टो छैनन् होइन, मस्टो छैनन्। त उनीहरूले चाहिँ के छ भने अर्कै लोकमा त्यति बेला देवलोकमा अर्कै खालको लोकमा उनीहरू पुगिसकेका हुन्छन् क्या धामीहरू क्या।
त्यो गर्दा गर्दै
गर्छन्, बुझ्छन्, पुग्छन् उनीहरू क्या। त्यस कारणले धेरै सत्यता छ क्या, धेरै सत्यता छ। त्यसको मैले चाहिँ अरू युज क्या, जस्तो मैले द्वन्द्व
हजुर, तपाईँले जुन अहिले देवलोकको कुरा गर्नुभयो नि, सत्यता भन्नुभयो, अब यो मस्टोको कुरा र धामीहरूको यो देवलोक जाने कुरा छ नि, यो मस्टो र धामी उस्तै हो कि अलिक फरक?
उस्तै उस्तै हो। मस्टो पनि काम छैन शरीरमा आएपछि होइन, अनि धामी पनि धामीहरूको पनि हरू पनि काम शरीरमा देउतै आउने हुन्। तर सबै देउताले धामीहरूले चाहिँ मस्टोलाई मामा माने मान्छन्, मामा भन्दा चाहिँ मान्छन् क्या, सबैमा सर्वश्रेष्ठ क्या। मैले पनि पश्चिम बजारमा गएर पनि बुझेको छु। र यी मस्टोको विषयमा लेख्ने के श्यामबहादुर खड्काजीले लेख्नुभएको मस्टो संस्कृतिको किताब छ, आधिकारिक छ, मस्टो प्रतिष्ठान यहीँ काठमाडौँमै छ होइन, त्यहाँ पनि कहिलेकाहीँ धामीहरू आउने गर्छन्। र मैले बुझेकोमा पनि के छ भने एउटा एकदम इमान्दारिता होइन, सत्यता र त्यो खालको एउटा त्यो लोकमा नि त्यो डाइमेन्सनमा गएर कुराकानी गर्ने होइन, गर्ने खालको हाम्रो प्र्याक्टिस चाहिँ रिचुअल प्र्याक्टिस चाहिँ धामीहरूमा छ। अब देवीकाले उठाएको कुरोमा धामीलाई भन्दा पनि लाई चाहिँ उहाँले सम्मान गरेको देखियो, माताहरूप्रति बढी आक्रमण गरेको देखियो। अब माताहरूमा पनि अब कुनै लोकको कुनै डाइमेन्सन हामी नै सबै निर्णय गर्न सक्छौँ भन्ने होइन नि। भन्नु अर्को कुरो कहिलेकाहीँ चाहिँ मलाई पनि के लाग्छ भने जसले मैले जतिको मन्त्रको पुरुषण गरेको हुँ बहुत कम मान्छेले गरेका छन्, बहुत कम मान्छेले गरेका छन् मन्त्रको पुरुषण जति मैले गरेको छु। त्यो हिसाबले गर्दा म कसैलाई पनि कहिलेकाहीँ योग्य ठान्दिनँ क्या, देख्दिनँ क्या, यो कोही पनि ठिक छैन जस्तो लाग्छ क्या मेरो दृष्टिकोणले। त मेरो दृष्टिकोणले
यो माताको पहिला पहिला माता हुन्थ्यो कि हुन्थेन? तपाईँ बच्चा हुँदाखेरि माता हुन्थ्यो कि हुन्थेन? किनभने यो माता त नयाँ रीति हो, नयाँ चाहिँ तपाईँको चाहिँ यो प्रथा हो भन्ने कुराहरू पनि आइरहेको छ। पहिला पहिला यो पाथीभरा माताहरू हुँदैन थियो अरे, अब पाथीभरा माता पनि हुन थाल्यो होइन। अहिले सानसाना नानीहरू पनि माता बनेर निस्किरहेका छन्। त्यसपछि अब दोषारोपण चाहिँ के छ भन्दा चाहिँ जसको चाहिँ विवाह राम्रो भएको छैन, जसलाई चाहिँ बुढाले छोडेका छन्, त्यसपछि जसले राम्रोसँग पढाएको छैनन्, तिनीहरूमाथि नै यो देवी आउने यो कस्तो खालको चाहिँ परम्परा हो भन्ने प्रकारको दोषारोपण अहिले यी माताहरूलाई लागेको छ। भनेपछि तपाईँ बाल्यकाल हुँदाखेरि माता हुन्थ्यो कि हुन्थेन नेपालमा?
होइन, वास्तवमा पहिले यतिको माता थिएनन्। जस्तो भारतमा हामीले प्रसिद्ध माताहरू सुनेका थियौँ क्या, प्रसिद्ध। त्यसमा त्यति बेला भारतमा इन्दिरा गान्धीहरूले जस्ता भनौँ शासकहरूले पनि मान्ने खालका के नाम, अहिले नाम ठ्याक्कै भुलेँ होइन। अब आध्यात्मिकता ती चाहिँ काम्ने माता होइनन् कि ज्ञान दिने माताहरू होइन हुन्थे। अहिले पनि इन्डियामा पनि छन्, नेपालमा पनि छन् होइन। तर यो त शरीरमा कामा देउता आयो, देउता शरीरमा चढ्यो भनेर भन्ने काम छ नि, यो त मैले पहिले त्यति देखेको थिइनँ कि। र मेरो साधना पद्धतिमा त यो पर्दैन पनि क्या, म पर्दैन। तर म पर्दैन भन्दैमा यसलाई म तिरस्कार गर्ने पक्षमा छु, नकार्ने पक्षमा छैन म क्या। किन यो एउटा स्टेज हो क्या। जस्तो पछिल्लोचोटि मैले माओवादी द्वन्द्वकालसँगमै त्यो द्वन्द्व व्यवस्थापनको एउटा द्वन्द्व रूपान्तरणको लागि धर्मको भूमिका भएर एउटा एकाडेमिक एउटा थियोलोजिकल एउटा रिसर्च सँगसँगै मैले खगोल द्वन्द्व भनेर किताब पनि लेखेँ क्या, खगोल द्वन्द्व। त्यो खगोल द्वन्द्व किताब लेख्दाखेरि के पाएँ भने जस्तो मैले होइन युनिभर्सको कुरोमा, युनिभर्स र स्पेसको कुरो गर्दाखेरि मानव शरीर हो एक पिण्ड तत् ब्रह्माण्ड, पिण्ड ब्रह्माण्ड एउटै भन्ने सूत्र हाम्रै ज्योतिषमा छ है।
अब यसको कुरोलाई गहिरिँदै जाँदा त भोलि पुरुषमा मातामा पनि त्यो यस्ता लक्षण आउँछन्, आउन सक्छन् भन्ने कन्फर्म हो। र मेरो व्यक्तिगत तपाईँलाई अघि भन्नुभयो नि, त्यस्तो विवाह बिग्रेको, जीवन बिग्रेका मात्रै जीवनमा काम नै होइन क्या। राम्रै परिवारका, मेरो आफ्नै मैले भाउजू भनेर सम्बोधन गर्ने परिवारमा, राम्रो खानदानी परिवारमा जसले के अरे मस्टै मान्छन्, त्यस्तो परिवारमा पनि एकजना भाउजूलाई शरीरमा देउता आउने मैले देखाएको छु।
ठिक छ, जस्तो यो देविकाको चाहिँ आरोप के छ, माताहरूको विरुद्धमा उहाँ किन लाग्नु भएको छ, आरोप के हो?
अनि यति देउतालाई सस्तो पार्नु भएन, देउता यति सस्तो हुँदैनन् भन्ने कुरो छ होइन। अब मेनिपुलेसन गरेको छ देउता भनेर भन्ने कुरो चाहिँ भन्यो भने त्यो आफ्नो ठाउँमा हो, तर यस्तो अवस्थै हुँदैन भने चाहिँ म नकार्दिनँ होइन। एउटा शक्तिको अवस्था चाहिँ आउँछ होइन। यसलाई बढी बजारीकरण गर्नु भएन भन्ने उनको जुन चासो छ त्यसमा मेरो पनि सहमत छ होइन। बढी बजारीकरण चाहिँ गऱ्यो भने त धर्मप्रति नै अनास्था पनि बढेर आउन सक्छ होइन। तर अनुसन्धानको विषय चाहिँ हो, किनभने शरीर जस्तो अब हामीले उहिले भागवतमा पढ्यौँ क्या, शास्त्र पढ्यौँ, रसै स रासै ब्रह्म भनेर क्या। अब परि भगवान् कृष्णले चाहिँ गोपिनीसँग रास गरेको होइन, एउटा पूर्णिमाको अवस्थामा रास गरेको, रासलीला रचाएको भन्ने त हामीले थाहा पाएको थियौँ। त्यसको सूत्र मैले पछि युवक कालमा के जब म धर्मतिर लाग्न खोज्दै थिएँ त्यति बेला एउटा कृष्ण प्रणामीको एउटा शास्त्रमा पाएँ क्या, विराट प्रदर्शनमा रसै स रासै ब्रह्म भन्ने क्या। अब रसै स रासै ब्रह्म होइन भन्नेको को चाहिँ म दैनिक अभ्यास गर्छु क्या, अहिले पनि म शरीरमा अभ्यास गर्छु क्या। रस र रासको चाहिँ एउटा म प्रत्यक्ष साक्षी पनि, म अरू बेला पनि रासमा हुन्छु कि। रासमा बस्नको लागि त गोपिनी नै चाहिन्छ भन्ने छैन क्या। यो शरीर पनि त्यसरी अर्धनारीश्वरको हाम्रो शिवजीको देखाएको छ नि, शिव र पार्वतीको पुरुष र नारीको एउटै अङ्ग देखाएको शिवजीको देखाएको छ नि, त्यो वास्तविक हो क्या। म पनि शिव र पार्वतीको दुईटै अंशको मैले उपभोग गर्ने गरेको छु क्या। मान्यता मैले होइन, विश्वास मात्रै होइन क्या, उपयोग गरेँ। यी अहिले तपाईँसँग बोल्दा त्यो धर्म कुरो गरेँ, मेरो मूलाधार चलिरहेको छ, सहस्रार चलिरहेको छ, यो अर्थात् मेरो एउटा रस उत्पत्ति होइन, सकारात्मक रसको उत्पत्ति भइरहेको छ। मैले रासको अनुभूति अहिले लिइरहेको छु, बोल्दाखेरि पनि तपाईँसँग मैले रासको अनुभूति लिइरहेको छु, गरिरहेको छु क्या। अब यस्ता तथ्य हुँदो रहेछन् क्या, मैले आफैले भोगेको क्या। त्यसैले माताहरूमा पनि एक स्टेजको, कुन स्टेजको अनि एक स्टेजको देवतासँग उहाँको सम्बन्ध छ, हुन्छ नहुने कुरो छैन। अर्को मलाई एउटा कुरो विषय के छ भने अहिलेसम्म माताहरूको बिचमा मलाई अलिक बढी शङ्का चाहिँ के हुन्थ्यो भने माताहरूको बिचमा अलिक बढी पछि यस्तै ऊ चाहिँ कन्ट्रोभर्सीहरू आउँछ कि भन्ने लाग्थ्यो, अर्को खालको त्यो आएन, त्यो राम्रो के आएन भने उहाँहरू थानमा बस्नु भएको छ, नियममा बस्नु भएको छ क्या। माताहरू आफ्नो थान बनाउनु भएको छ, नियममा बस्नु भएको छ होइन, कमसेकम एउटा अनुशासनमा छ। धेरै माताहरू तपाईँको परिवार भएका श्रीमान छोराछोरी भएका माताहरू पनि छन् होइन, तर कोही पनि बिचल्नमा छैन क्या। यो राम्रो पक्ष छ नि। मलाई चाहिँ पछि कुनै दिन यस्तो किसिमको बढी यस्तो आउला कि त्यस्तो स्क्याम, जस्तो पुरुष कतिपय बाबाहरू त के अरे तपाईँको बलात्कार केसमा पनि परेका छन्, कोही जेल भोगिरहेका छन्, यहाँ पनि नेपालमा पनि मुद्दा परे यस्तो। तर यो माताहरूमा हेर्नुहोस् त आज सबै अनुशासित छन् क्या, आफ्नो थान बनाएका छन्, एउटा आदरणीय छन् क्या।
जस्तो तपाईँले त भनिहाल्नुभयो कि अब इन्डियाको जस्तो प्रख्यात रूपमा पहिला पहिला माता थिएन नेपालमा भन्ने कुरा तपाईँले गर्नुभयो। नेपालमा आफूलाई पहिलो पटक माता भन्ने मान्छे कोही चिन्नु भएको छ तपाईँले? तपाईँको लाइफमा चाहिँ यस्तो सार्वजनिक रूपमै जसले चाहिँ आफूलाई माता भनेर घोषित गरिन् नि त्यो व्यक्ति को हुन्?
हजुर।
त्यसको इतिहास छ कि छैन?
अनि मैले एकचोटि गएको थिएँ, एउटा चन्द्रघण्टा माता भन्ने भक्तहरू हो, अहिले पनि हुनुहुन्छ होला। उहाँको पछि मैले यसो गरेँ, उहाँका परिवारका मान्छे पनि मेरो चिनजानका मान्छे हुँदो रहेछ। म पनि गएको, एकचोटि गएको पनि छु उहाँसँग। उहाँको पनि थानमा जमानामा गएको थिएँ म धेरै होइन। तर त्यति बेला मैले त्यति उसमा उ गरिनँ, किन परिवारसँग सबैसँग गएको आस्थाले भएको हुनाले। तर पछिल्लोचोटि मैले अहिले भने त्यो एकजना नामै लिउँ न बेचेनमा, उहाँसँग मेरो राम्रो होइन पशुपतिमै भेट हुन्थ्यो, के अरे पाथिभरा माता। अब राईकुलकी छोरी, हामीलाई त किराँतिनी पार्वती जस्तै लाग्छ क्या है। र उहाँको बोलीचाली, अरू बेलाको व्यवहार होइन, यसो साहित्य किताब दियो भने पनि पढ्ने होइन, एउटा इन्ट्रेस्ट लिने होइन, लिने। यी सारा कुरो हेर्दाखेरि चाहिँ मलाई राम्रो लाग्यो। उहाँले एकचोटि आफ्नो कहाँ आश्रम बनाउँछु भनेर यसो एउटा काम यज्ञ पनि गर्नुभएको थियो, अब लाग्थ्यो। अनि हेर्दाखेरि उहाँको मलाई त्यति नेगेटिभ गर्नुपर्ने कुरो केही देखिनँ कि।
अहिले पाथिभरा माताहरूलाई त जताबाट नि लखेटेको लखेटै छन् होइन। अब बल्खु सुकुम्बासी एरियाबाट लखेटिहाले, अस्ति भर्खर त चाहिँ तपाईँको शान्ति के अरे बाटिकाबाट पनि एकजना शिवको भक्तिनीलाई लखेटेको कुराहरू छ। अब यस्ता खालका माताहरूलाई चाहिँ एकदमै दुःख दिएको अवस्था छ। यो वेदिका केसीले सुरु गर्नुभन्दा अगाडि नै केही नेपालकै अग्रज डाक्टरहरू नै भएका केही पण्डित पुजारीहरूले नै यो अभियान चलाइरहेको अवस्था छ। अहिले त्यस्ता खालका मातालाई धेरै दुःख दिएको अवस्था छ नि।
त्यो राम्रो होइन, किनभने कसैको अस्तित्वलाई नि होइन, कसैको अस्तित्वलाई त्यसरी तिरस्कार गर्ने, त्यसैलाई होइन अपहेलना गर्ने कुरो राम्रो होइन। फेरि नेपाल चाहिँ कस्तो भूमि रहेछ भने काठमाडौँ अरू टाढा छोड्नुहोस् न, काठमाडौँ उपत्यकाको मात्रै तपाईँ इतिहास खोज्नुभयो भने यहाँ नागको कथादेखि लिएर होइन यहाँ सारा खालका तन्त्र मन्त्रका कथाहरू यति धेरै कथाहरू छन्, आज पनि धेरै कथा जीवित छन् क्या। अब तर के छ भने समय कालले गर्दा कोही कता कोही कता गए, कुनै कुरो देखे कुनै कुरो देखिएन, भोलि त्यो कुरो केही न केही रूपमा देखिन सक्छ क्या। हामीले पनि यो भिजिबल इन्भिजिबल वर्ल्डलाई अलिकति हेरौँ त हामीले भनेर हेर्दाखेरि वास्तवमा खोज्नुपर्ने कुरो, हामीले अनुभव गर्नुपर्ने कुरो धेरै छन्। जस्तो अहिले म ललितपुरको 10 महाविद्याको विषयमा अलिक बढी इन्ट्रेस्टेड छु क्या, होइन। हरेक वर्ष यो भाद्र के अरे भाद्र कृष्ण अष्टमीमा जात्रा हुन्छ यहाँ ललितपुरमा नि, हरेक वर्ष ठुलो राम्रो जात्रा हुन्छ, 10 महाविद्या हो क्या। कामाख्याको 10 महाविद्या, ललितपुरको 10 महाविद्या हेर्नुहोस्, जहाँ 10 महाविद्याको यत्रो राम्रो पीठ छ, साधना छ, त्यहीँ माताहरूको हरूमा त्यसको के लक्षणहरू, त्यसको गुणहरू त अवश्य छ नि। कतिपय देखिएका होलान्, कतिपय नदेखिएका होलान्, कहिलेकाहीँ त्यही कुरो अलिकति स्ट्रङली पनि देखिनु पनि सक्छन्। हामीले यसैबाट नकार्न सकिँदैन नि। भोलि यो आन्तरिक यो भनौँ न आध्यात्मिक शक्तिहरू, साधना शक्तिहरू अलिक बढ्दै गयो भने यस्ता अझै घटनाहरू आउन सक्छन् क्या त्यस्ता।
होइन, जस्तो वेदिका केसीले के बुझ्नुपर्छ, तपाईँ उहाँको नाम पनि लिनु, अलिक कडा किसिमले प्रस्तुत हुनु मिडियामा आउँदाखेरि होइन, त्यो यस्तो अलिक हल्का किसिमले बोलेर हुँदैन, लटर पटर नगर्नु, तपाईँले एकदम क्लियरली बताउनु वेदिका केसीले के बुझ्नुपर्छ, के बुझ्नुपर्छ वेदिका केसीले चाहिँ एकदम कडा रूपले प्रस्तुत हुनु।
हजुर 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 होइन उहाँको उमेर हो।
हजुर, अहिले यो तपाईँको मात्र होइन, यहाँ चाहिँ अहिले आज माताहरूमाथि आक्रमण हुनु, भोलिको दिन तपाईँलाई पनि आक्रमण हुनसक्छ।
हजुर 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 हजुर
त्यस कारण अझै अहिलेदेखि तपाईँ सिरियस हुनुहोस् होइन। तपाईँको आफन्तहरू पनि कोही न कोही त होला नि माता बनेका होइन, यो सम्पूर्ण माताहरूको लागि विरोध अवरोध हो।
हजुर
त्यस कारणले गर्दा अलिकति फोकस गरेर एकदमै ढ्याम ढ्याम ह्यामरले हाने जस्तो कुरा गर्नु त के हो?
हजुर
वास्तवमा वेदिका केसीले सिक्नुपर्ने कुरा के हो, वेदिका केसीले के बुझ्नु पर्छ, के बुझ्न सकेका छैन, त्यो अलिक क्लियर पार्दैन हामीलाई।
होइन, एक त उहाँको उमेर र अनुभवको कुरोलाई हेर्दाखेरि चाहिँ हरेक पक्ष कुराका दुईटा पक्ष हुन्छन् क्या, नकारात्मक पनि हुन्छन्, सकारात्मक पनि हुन्छन्। र यसमा के छ भने बढी नकारात्मक मात्रै पक्षलाई लिएर हिँड्दाखेरि चाहिँ फेरि समाजमा अर्को खालको एउटा नकारात्मक एउटा वातावरण बन्न सक्छ, जुन चाहिँ एउटा हार्मफुल हुनसक्छ। त्यस्तो कुरोमा चाहिँ के अरे सतर्क हुनुपर्छ वेदिका केसीहरूले। जस्तो अहिले तपाईँले भन्नु भने अब कतिपय मातामाथि अब त्यस्तो किसिमको कुदृष्टिहरू हुनु या भोलि आक्रमण हुन सक्ला, समाज बच्न सक्ने अवस्था वातावरण, त्यो त राम्रो कुरो भएन नि। अब कसैलाई हार्मफुल नभई गरिकन, कसैलाई पनि के न के घाटा नपुर्याइकन कसैले आफ्नो कुरोहरू राखिरहेछ भनेदेखि त्यसलाई के हामीले यति धेरै नकारात्मक जानु पनि हुँदैन। र कुनै घटना त्यस्ता भएको छन् जसबाट मान्छे पीडित छन् भने त्यसलाई छोड्नु पनि भएन, छोड्नु पनि भएन। र यो हाम्रो झारफुक गर्ने, देवता मान्ने भन्ने कुरो त हाम्रो संस्कारै हो नि, हामी बाहिरबाट ल्याएको पछिल्लोचोटि क्रिएट गरेको कुरो त होइन नि। अब मैले भनौँ न, यो एउटा बोझे पोखरीमा हामी त नागको ठाउँ छ, अब त्यो नागको ठाउँमा दुईवटा धामी पहिले आएर बसे क्या। अब मैले हेरेको धामी आफ्नो इच्छाले आएको होइन क्या, मेरो अनुभव चाहिँ त्यो नागको सम्बन्धले गर्दा आयो क्या। अब यस्तो कल्चर यो भित्री कुरो कसले थाहा पाउने, कसले गर्ने? यसो हेर्दाखेरि आफ्नो कमाउन आयो होला, यसो ढ्याङ्ग्रा फुक्यो म तपाईँलाई निको पार्छु भन्दै आयो होला, अन्त पनि जान सक्थ्यो नि। त त्यहाँ आएर बस्यो, एउटा लामा आयो, अर्को आयो। अब यस्तो यस्तो घटनाहरू हुन्छ, हामी चाहिँ यो पाटोबाट पनि हेर्छौँ क्या। उसलाई वास्तवमा नागको अवस्थामा आएको हुनाले नागको कारणले गर्दा तिनीहरू आयो क्या। अब यो सम्बन्धलाई हामीले कसरी परिभाषित गर्ने? त त्यसले गर्दा एक पक्ष एक पाटो मात्रै हेरेर चाहिँ समाजमा अर्को खालको एउटा वितृष्णा आउने खालको चाहिँ गरिनु हुँदैन। र मलाई चाहिँ एउटा के लाग्छ, उहाँ के अरे केसी बहिनीको पनि उनले पनि त्यो हाइलाइट हुनलाई मात्रै गरे जस्तो चाहिँ लाग्दैन, किन उमेरको हिसाबले नकारात्मक कुरो देखियो भने त्यसमा उनीहरूको प्रतिक्रिया आउँछ क्या, युवाहरूबाट अहिले प्रतिक्रिया आउँछ, नआउने कुरो होइन। प्रतिक्रिया त धेरै विषयमा आउँछ नि, राजनीतिक हिसाबले प्रतिक्रिया आउँछ। वर्षौँ वर्षौँ तपाईँलाई आदर्श कुरो गरे, राजनीतिमा जेल परे, सत्तामा आएपछि भ्रष्टाचार गरे, कति नराम्रो कुरो गरे, यस्ता विकृति धेरै छन् नि अरू पनि।
होइन, तिनीले त अलिक मिडियाले नै धेरै प्रयोग गरे। अहिले चाहिँ नेपाल लिड भन्ने होइन, त्यो हाम्रो एकजना बानियाको अनि त्यसपछि यो रजत पटको मिडियामा गएर समेत उनी बोलिन् भन्नु खोजेको चाहिँ यहाँ के देखिन्छ, एउटा स्ट्राटेजिक तरिकाले उहाँले चाहिँ माताहरूमाथि चाहिँ उहाँले आक्रमण गरिरहनु भएको छ र एउटा बोक्सी भन्ने शब्द पनि उच्चारण गर्नुभएको थियो अरे भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर बोले हो हो बक्सी गएको थियो पछि पनि फिर्ता लियो भन्नुभयो उहाँले।
अब यो माताको चाहिँ प्रथा मान्नेहरूलाई चाहिँ आपत्ति छ, तपाईँ पनि एउटा माताको प्रथालाई मान्ने व्यक्ति हो, तपाईँलाई आपत्ति छ कि के हो?
म पनि माताको प्रचलनलाई हजुर
त क्लियर बताउनु, तपाईँलाई आपत्ति छ कि छैन, क्लियर बताइदिनुहोस्।
होइन, यसरी चाहिँ एकदम आक्रामक हिसाबले लाग्नु चाहिँ आपत्तिजनकै छ। किन अहिले पनि मेरो हिसाबले पनि म भने द्वन्द्व 6 खालको हिंसाको हुने सम्भावना छ नेपालमा, अहिले पनि छ, त्यो घटनाहरू भइरहेछन्।
अब यसरी अन्तर्राष्ट्रिय के अरे हाम्रो द्वन्द्वमा हामीले मुलुक चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले फसिरहेको बेलामा यस्ता माता धार्मिक आस्तिक सबैको सहयोग लिएर हामीले चाहिँ शान्ति स्थापना गर्नुपर्ने भएको नाताले यस्तो बेलामा एउटा पक्षलाई बिच्काउने काम चाहिँ नगरौँ।
हजुर
र हामीलाई ठुलो समाजलाई घाटा त्यस्तो पारेको हामीलाई हार्मफुल, त्यो एउटा हार्मफुल प्र्याक्टिस पनि होइन, होइन, हार्मफुल प्र्याक्टिस पनि होइन भनेदेखि उनीहरूलाई अहिले आक्रमण गर्नुपर्ने स्थिति अहिले छैन र उनीहरूको सरासरतालाई, उनीहरूको एउटा प्रभावलाई होइन मिसयुज नहोस् भनेर चाहिँ खबरदारी गर्नु राम्रो ठिकै हुन्छ होइन।
हजुर
मिसयुज नहोस्, मेनिपुलेसन नहोस्, बढी बजारीकरण नहोस्, जसले गर्दाखेरि तपाईँहरूकै धार्मिक माताको पनि इज्जत घट्ला भनेर हामीले सतर्क पार्नु चाहिँ राम्रो कुरो हो। तर उनीहरूप्रति पुरै नै आक्रामक हुनु, तत्तब्रह्म हुनु, तपाईँको प्रतिस्पर्धा हुनु, अपशब्द बोल्नु, एउटा होइन प्रहार गर्नु चाहिँ यो चाहिँ कदापि राम्रो कुरो होइन।
हजुर। जस्तो माताहरूले आफ्नो शक्ति दुरुपयोग गर्छ गर्दैन, बोक्सीहरूबाट फरक हुन्छन् कि उनीहरू एउटै हुन् कि के हो यो? अब हामीले त बुझ्या हुँदैन नि त, हजुरहरूले बुझ्या हुन्छ। बोक्सी र माता एउटै हो कि फरक हो कि?
होइन होइन, बोक्सी भन्ने कुरै हुँदैन यो अहिले त, अहिले झन् नेपाल
होइन, त्यस्तो नभन्नु न, संसारभरि छन् बोक्सीहरू, विचक्राफ्ट गर्छन्
अनि सुन्नु न, हामी कहाँ त एउटा नि अब विचक्राफ्ट भनेर यहाँ जो गरिब छ जो बुढाबुढी छन् त्यस्तालाई नेपालमा हेर्नु जति नेपालमा बोक्सीको घटना भयो, जो बुढाबुढी या जो असहाय छन् क्या तिनलाई मात्रै आरोप लगायो क्या। एक अर्को म त मन्त्रकै साधक भएको हुनाले भन्छु यहाँ त्यस्तो गलत भने गरेर बोक्सीको रूपमा या भनौँ कसैलाई बिगार्छु भनेर मन्त्रको प्रयोग यहाँ कसरी महिलाले गरेका छैनन् क्या, म त ग्यारेन्टी दिन सक्छु। किन
परिवारहरू भाँड्छन् अरे धामी झाँक्रीहरूले भन्ने कुरा आइरहेको छ, बोक्सीहरूले
गर्दैन, कदापि गर्दैन। होइन यसो छ परिवारमा त के छ भने
मन्त्र लगाएर तान्त्रिकहरूले त्यही काम गर्छन् भन्ने कुरा छ।
होइन पारिवारिक समस्या लिएर गयो भने एक पक्षमा उनीहरूले केही कुरो गर्लान्, अर्को पक्ष रिसाउला, त्यो अर्को कुरो हो नि। तर यहाँ त हामीले त सकारात्मक पक्ष खोजेँ, मैले अघि भइन, सकारात्मक पक्ष खोज्न जाँदाखेरि चाहिँ अहिले पनि माताहरूको, धार्मिक जातिहरूको र यो आस्तिक जनहरूको चाहिँ एकताबद्धताले नेपालमा शान्ति, सुशासन अनि यो सुशासन सुव्यवस्थाको लागि चाहिँ उपयोग गर्नुपर्ने अवस्थामा यो नकारात्मक बहसमा चाहिँ पर्नु पनि हुँदैन, अर्काले पनि नपारोस् भनेर म चाहिँ अनुरोध गर्दछु।
हजुर, अब नेपालमा माताहरूको जनसङ्ख्या बढ्यो भन्ने कुरा यसले देखायो।
अनि धामी पनि झन् अलिक सुदूरपश्चिममा मलाई एक वर्ष अगाडि एकजना मेरो विद्वान रिसर्चर साथीले भन्नुभयो धामीको सङ्ख्या पनि सुदूरपश्चिममा बढायो, माताको मात्रै बढाएन क्या। त्यही कारण त्यता माताको मात्रै भयो, त्यो अध्ययन खोइ हाम्रो अध्ययन। अर्को कुरो त्यसले हामीलाई घाटा पारेको के एउटा होइन, अर्को होइन पारेको के, त्यसमा अर्को कुरो मनोवैज्ञानिक या शारीरिक पनि कारण हुन सक्छन्, त्यसको मेडिकली पनि चेकअप चाहिँ गर्नुपर्छ, किन कहिलेकाहीँ मनोविज्ञान हिसाबले पनि भएको हुनसक्छ। तर हाम्रोमा चाहिँ के छ वातावरणै के हुन्छ भनेदेखि यो भिजिबल इन्भिजिबल शक्तिहरूले खेल्ने वातावरण पनि भएको नाताले
अनि त चढ्छ नि देउताहरू भन्ने चढिरहेछन् नि मान्छेहरू।
आउँछ, चर्नमा आउँछ।
अनि चढ्या बेलामा चाहिँ के यो देवी यो वेदिकाले चाहिँ त्यसलाई पत्याउने कि नपत्याउने देउता चढ्ने कुराहरू माथि चढिरहेछन्।
अब त्यो
कतिजना मान्छेहरूमा चाहिँ देउता चढेर उफ्रेर हैरान छ अहिले।
होइन, अहिले पनि यसो होइन
अब मेरै तपाईँको चाहिँ हजुरबाउ चाहिँ यो उसमा चाहिँ तपाईँको भित्ता भित्तामा उफ्रेर चाहिँ बबाल मचाउँथे अरे गाउँतिर भन्ने कुराहरू छ। ऊ हामीमा त त्यस्तो खालको शक्ति छैन नि।
छ नि, छ किन होइन होइन। अहिले पनि तपाईँको आगोमा जस्तो धामीहरू होइन आगोको भुङ्ग्रोमा राखेर आगोको भुङ्ग्रोमा कुद्छन्। अहिले पनि धेरै ठाउँमा धामीहरूले हामी आफू मात्रै नभएर आफ्ना भक्तहरू हुन्छ नि, त्यो दिन त्यो के अरे के भन्छ त्यो शब्द चाहिँ एउटा आगोको भुङ्ग्रो, आगो यति भारी दाउरोको होइन आगो बालेर त्यसमा कुद्छन् धामीहरू क्या। अहिले पनि आजको दिन होइन त्यो लेभलमा गएर कुद्न सकिहालिन्छ नि।
एकछिन त तपाईँ र म नै कुद्न सक्छ होला नि त्यहाँ त।
तर धामीहरू अहिले पनि गराउँछन्। अब कतिपय कुलदेवताको पूजामा पनि गराएको, कुलदेवताको पूजा होइन पछि त्यस्तो खालको गराएको भिडियोमा पनि पाइन्छ, साँचो पनि हो त्यो, हामीले पनि उ गरेका छौँ। त्यही कारण यी एउटाको तर मेरो चाहिँ उपाय के, एउटा कन्क्लुजन के छ भने हामीले यो भन् एक पिण्ड त पिण्ड र ब्रह्माण्ड एउटै भनेपछि ब्रह्माण्डमा भएका कति शक्ति छन्, कति शक्ति छन्, कोही कहिले पुरुष कहाँ आउला, कहिले महिला कहाँ आउला होइन, कहिले थोर कसैका थोरै आउला, कसै धेरै आउला। तर आएका कुरोलाई चाहिँ अब कसरी हामीले चाहिँ दुरुपयोग हुन नदिने र सदुपयोग पनि गर्ने, सदुपयोग गर्ने ठाउँ चाहिँ मसँग छ। त्यो यी माताका यी देवता आउने काम्ने या आउने या आध्यात्मिकहरूलाई सदुपयोग गरेर राम्रो परिणाम लिन सक्ने उपाय चाहिँ मसँग, प्लेटफर्म चाहिँ मसँग छ है। फेरि मैले फेरि त्यो कल्पनाको कुरो गरेँ, जस्तो द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका मेरो अनुसन्धान गरेपछि मेरो आफ्नो रोड म्याप बनाएपछि चाहे त्यसमा यहाँ देउता चढ्ने आउँ, चाहे तपाईँको यो के अरे आस्थामा आस्था राखेर पूजापाठ मात्रै गर्ने खालका आउँ, यी सबैको लागि चाहिँ सकारात्मक सदुपयोग समाजको लागि गराइदिन सक्ने चाहिँ मसँग रोड म्याप छ। त्यस कारणले मैले यसलाई नकारात्मक रूपमा लिन्न, तर मैले पनि त्यसलाई सबैलाई चाहिँ गर्न सकिनँ, खालि एकाडेमिक हिसाबले होइन, जस्तो बाइबल पढेका, कुरान पढेका, वेद पढेका, तपाईँको अब त्रिपिटक पढेका बुद्धिस्टहरू, तपाईँको लामाहरू, अनि तपाईँको क्रिस्चियनका पास्टर फादरहरू होइन। अब यी सारालाई चाहिँ अब हामीले एक ठाउँ राखेका छौँ, तर हामी के अरे यो के अरे प्रार्थनाको हिसाबले, प्रार्थनाको लेभल सम्बन्धमा राखेका छौँ र एकाडेमिक हिसाबले राखेका छौँ, तर देउतै चढ्नेहरूलाई सिद्धहरूलाई चाहिँ राखेका छैनौँ।
जस्तो माता कुन अवस्थामा बन्छ मान्छेहरू, जस्तो तपाईँले खोजनीति के पत्ता लगाउनु?
अब त्यो त मैले भने, अब मैले देखेको छ नि, कसै कसैलाई बात अघि भनेन, त्यो तामाङ लामाको बाबुहरूको हजुरबाको कामनेलाई चाहिँ छोराहरूमा छोमा न बुवाहरूमा नगएर उसको छोरी कहाँ आएर ल। अब त्यस्तै कुलमा मैले अन्त पनि देखाएको छु धेरै हाम्रो ठकुरीहरू क्षेत्रीहरूमा पनि बुवाहरूको बुवा बितेपछि कुल चाहिँ कहाँ चाहिँ जेठो छोरामा छर्छ क्या। जेठो छोरामा छरेपछि उनी कामने पनि कुल अरू नभए कुलको पूजामा, कुल पूजा दिन जेठा छोरा कामने इभन कहिले कतै त्यो के अरे बोका काट्ने बित्तिकै काँचै रगत पनि त्यो बोका छ। अरू बेला हाकिम भएर हिँडेको मान्छे होइन, तर छोरो जेठो छोरो अब देउता कुल चढे जिउ शरीरमा, अब उनले कुल पूजाको बेलामा चाहिँ त्यो काँचै ऊ पनि खाइदिए के अरे त्यो साथी मैले भेटाएको छु, हामी दाइ भन्थ्यौँ होइन। अब त्यस्तो पनि अहिले पनि छ कतिपय परिवारमा। अब यो त लोग्ने मान्छेलाई, अब महिलामा पनि मैले भएन राम्रो परिवारकाहरूमा पनि महिलाहरूमा देउता मतलब शरीर काम, कोही चाहिँ शरीर काम्ने, कोही चाहिँ काम्दा काम्दै देउता पनि आउने, त्यो त्यस्तो खालको पनि देखाएको छु। अब त्यसलाई के भने म धेरै परिवारसम्म गइनँ र मैले किन नगएको भन्दाखेरि एक त त्यो नकारात्मक कुरो होइन, उनीहरू कुनै इन्सिडेन्टले आयो होइन, परिवारको एउटा वातावरण आध्यात्मिक वातावरणले आयो होला। अर्को त्यसले घाटा हामीलाई केही पनि छैन, एकछिनपछि शान्त हुन्छ। त्यस्तो कुरो भोलि त्यसलाई उपयोग गरिनँ भन्दाखेरि मसँग त्यसलाई चाहिँ समाज रूपान्तरणमा, समाजमा शान्ति स्थापनामा उपयोग गर्न सकिने हुनाले मैले त्यसलाई नकारात्मक रूपले कहिले हेरिनँ।
ठिक छ, माताको काम के हो त त्यसो भए? अब यो किन यति साह्रो चिडी
होइन, आधुनिक हिसाबमा हिलिङ भन्छ नि अहिले, मोडर्न हिसाबले हिलिङ गर्ने हुने, हिलिङ संसारमा छ नि छैन, हिलिङ गर्ने हिलिङ सेन्टर कति छन्? अब जापानिज गुरुले आएर नेपालमा हिलिङ सिकाएर गएर होइन यहाँ चेला बनाएर त गराएका छन् विदेशकाले। अनि नेपालीले माताले हिलिङको काम गर्यो भने हिलिङको काम सम्झिनुहोस् न एउटा,
भनेपछि उपचार गर्ने, कस्तो खालको रोग बिमारै निको पार्ने हो कि यो खालि आध्यात्मिक त्यो भूतहरू लागेकोलाई मात्रै?
उपचार गर्ने हामी रोग विवाह पनि निको पार्ने होला। जस्तो मेरो एकजना साथीको चाहिँ धामीले, माताले चाहिँ होइन, धामीले चाहिँ यो उ गरेको के मुखमा आएको त्यो प्यारालाइसिस भन्छ नि, मुख प्यारालाइसिसलाई चाहिँ धामीले एक माना चामल राखेर कुललाई सम्झेर भेटी राखेर केही सर्टेन दिनपछि ठिक पारेको मसँग प्रमाण छन्। धामीले भने हुँदो रहेछ नि त रोगमै पनि क्या। तर मेरो चाहिँ त्यहाँ यो विषयमा म कहिले गइनँ आफू भइनँ, म त आफ्नो पुरुषण गरेँ साधना सिद्धिको रूपमा म द्वन्द्व व्यवस्थापन अहिले पनि छ खालको हिंसा कसरी रोक्न
जस्तो यता सुन्नु न, यो जस्तो अब धामी झाँक्रीहरूले अब माताहरूले अभ्यास गर्ने त अलिकति फरक हो नि त त्यो आध्यात्मिक होइन, जस्तो पुजारी पण्डितहरूले गर्नुभन्दाबाट अलिक फरक हो नि त। यसलाई पुजारी पण्डितहरूले कसरी हेर्छन् यसलाई चाहिँ? यसलाई यो नकारात्मक शक्तिबाट आएको भन्छन् कि सकारात्मक शक्तिबाट आएको भन्छन् कि यो राम्रै शक्ति हो भन्छन् कि के हो? यसलाई अलिकति अन्धकारको शक्ति भन्छन् कि के हो? यसलाई कसरी हेर्छ पुजारी पण्डितहरूले कसरी हेर्छ?
यसो छ पुजारी पण्डितहरूमा के छ भने उनीहरूले आफ्नो पढेको रुद्री भयो, चण्डी भयो होइन, चण्डीले पनि एउटा तन्त्रकै पनि हिसाबले भन्यो भने शक्तिको हिसाबले ठुलो शास्त्र हो र ठुलो साधना हो। उनीहरूले चाहिँ यसलाई चाहिँ के अरे आफ्नो विरोधी पनि ठान्दैनन् होइन, विरोधी पनि ठान्दैनन्, एउटा शक्ति हो भन्छन्। अब हिन्दू भएको हुनाले आस्था राख्छन्, तर उनीहरूले त्यसलाई फलो गर्दैनन्। पण्डितहरूले किन गर्दैनन्? उनीहरूको आफ्नै के अरे तपाईँको चण्डी पाठ गरेर साधना गरिरहेका हुन्छन्, रुद्री पढेर साधना गरिरहेका हुन्छन्, गणेश सप्तशती पढेका हुन्छन्, साधना गरेर आफ्नै हाम्रो त स्रोत यो हो भन्छन्। माताहरूको स्रोत अर्कै हो, माताको स्रोत चाहिँ यो शास्त्रबाट आएको होइन जहाँसम्म मलाई लाग्छ, यो सम्बन्धबाट आयो कि माता होइन, एउटा शरीर काम्ने भयो अनि कुनै देउता जस्तो बोल्यो होइन, सधैँ कन्टिन्यू कन्टिन्यू आउनु थाल्यो, अनि त्यसपछि उनीहरू भक्तिमा गए, अनि धोप धुवार जे जे गर्नु देउताले अराउँछन् त्यही त्यही गरे, त्यही नै धर्म भयो, त्यही नै उनीहरूको ट्रिटमेन्टको लागि आधार पनि भयो क्या मेरो लाग्छ। अब चाहिँ स्टडी गर्नु पर्ला अलिअलि।
हजुर,
किन गर्नु पर्ला भने हामीले पनि जानकारी राख्यौँ भने हामीले सजेसन दिनु पनि सकियो होइन, उहाँलाई पनि केही सजेसन थप सजेसन दिन सकियो र हामीले त्यसलाई समेट्न पनि सकिएला। र मैले पनि आजसम्म त्यो यो शक्तिलाई उपयोग गर्न सकिनँ होइन, यो माताहरूको काम्ने शक्तिलाई चाहिँ उपयोग गर्न सकिनँ। तर माताहरूको नाममा चाहिँ मैले भाइलेन्स एगेन्स्ट वुमेन नेटवर्क भने महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सन्दर्भमा चाहिँ महिलामाथि हुने घरेलु हिंसा रोक्नको लागि, बाल विवाह रोक्नको लागि, पश्चिमतिर हुने छाउपडीबाट परेको के अरे मानसिक तनाव, महिलाहरूमाथि भएको मानसिक तनाव हटाउन चाहिँ मैले धामीहरूको पनि सहयोग लिएँ क्या।
धामीले पनि सहयोग गरे क्या महिलाहरूमाथि त्यस्तो नहोस् भन्नेलाई। त्यस कारण धामीले सहयोग गर्यो भने माताले सहयोग गर्दैन र त माताको त हामी कहिले पुगेन नि त। हामीलाई सहयोग गरोस् माता भनेर हामीले प्रोग्राम पनि दिन गइएन। त प्रोग्राम दिउँ भने त माताले पनि सहयोग गर्छ नि त समाजमा, यस्तो यो हो होइन। जस्तो तपाईँको छुवाछुतकै प्रथाको भयो नि, छुवाछुत उन्मूलनमा धार्मिक समुदायको भूमिका भनेर सुरुदेखि मैले लेखेँ। अस्ति पनि मैले यो सरकारको बालन सरकारको हो भने 100 बुँदा जुन आएको थियो नि के अरे शासकीय सुधारमा 5 नम्बरमा जातीय छुवाछुत उन्मूलन दलित सम्बन्धी थियो नि एउटा, त्यो सम्बन्धी लेख पनि लेखेँ, एउटा गोष्ठी पनि गरेँ मैले अस्ति गान्धी आश्रममा दलित आयोगको अध्यक्ष ल्याएर। अहिले यो जातीय छुवाछुत उन्मूलनमा चाहिँ अब एउटा भिजन दिउँ भने जस्तो महिला माताहरूलाई, अब देवीका महिला पनि भन्छु म, आउन् सबैजना, देवीका माता पनि आउन्, अरू माता पनि आउन्, कामने माता पनि आउन्। यो दलित छुवाछुत छ नि, छुवाछुत प्रथा हटाउन चाहिँ यी माताहरूले सहयोग गर्न सक्छन् क्या। लो हामीले हरेक वाडामा, किन अहिले हरेक वाडामा तपाईँको दलित महिला प्रतिनिधिहरूको लागि अनिवार्य उपस्थिति छ क्या दलित।
यसमा कतिको छ त दलित माताहरू छन् कि छैन?
हुनुपर्ने हो। जस्तो मलाई एउटा अनुभव छ, मेरो बुवाले उहिले हामी सानो हुँदा राति पूजा गर्नुहुन्थ्यो, परे त्यसलाई के अरे उयो गर्नुहुन्थ्यो कि के अरे बलि पनि दिनुहुन्थ्यो। अनि हाम्रो धामी, अनि त्यो त धामी नै चाहिने पण्डित, अरू बेला पूजाले गर्ने हामी बुझ्दैनथ्यौँ। राति चाहिँ धामी आउने, धामीले पूजा गर्थ्यो, अनि पूजा कार्य बलि पनि दिन्थ्यो, अनि त्यो के अरे कपडा चढाउने होइन, त्यो चाहिँ मस्ट पूजा रहेछ क्या, त्यो चाहिँ धामीले नै गर्नुपर्ने। अनि त्यो धामी को थियो त? कामी थिए। कामी दाई हाम्रो, हामी कान्छा दाई भन्थ्यौँ, कान्छा दाई चाहिँ धामी थिए, उनले चाहिँ पूजा गर्थे हाम्रो बाहुनको ला। मैले अहिले पनि छन्, अहिले पनि दलित पूजारी धेरै, के अरे दलित धामी धेरै छन्। अब दलित धामी भनेपछि त्यहाँ धामीमा दलित नन दलितको के अरे ऊ हुँदैन, अहिले पनि छैन। त्यही कारण मलाई लाग्छ माता पनि छैन, हुँदैन होला, माता पनि हुँदैन होला, भएन भने पनि कुरो गर्न सकिन्छ क्या। तर यस्तो शक्तिलाई अब यो जातीय स्वार्थ उन्मूलनमा हामीले उपयोग गरौँ न। कुनै विदेशीको डोनेसन चाहिँदैन नि यहाँ जाति के जाति स्वार्थ उन्मूलन गर्न, सबैलाई समान हुन्, एक हुन् भन्नको लागि यी माताहरूले सहयोग गर्न सक्छन्। अब म पनि प्रस्ताव राखौँला, देवीका नानीलाई पनि भनौँला, अनि अरू माता पनि भनौँला, आउँ सबैजना यो शक्तिलाई चाहिँ कहाँ चाहिँ हुनसक्छ, एउटा मात्रै समाज रूपान्तरणको एउटा कुरामा मात्रै उपयोग गर्यौँ भने हामीले उनीहरूका प्रति के भनेदेखि धेरै आक्रमण गर्नुपर्ने स्थिति छैन।
अब देवीका कति सुरक्षित छिन् त? किनभने अब यति धेरै माताहरू छन्, यति धेरै माताकी भक्तहरू छन्।
कसैले त्यस्तो त गलत हो, कसैले के गर्दैन त्यो। किन नेपाल यति सक्षम हो नि, मान्छेले माओवादीले यत्र मान्छे मारेर त माओवादीलाई कसैले बदला लियो आजसम्म छैन नि। मान्छे सिधै गएर मान्छे मारे नि, यो त मान्छे मारे होइन नि, त्यो वेदिकाले भनिन् एउटा प्रतिक्रिया क्रिया प्रतिक्रिया आयो, कसैलाई इफेक्ट पऱ्यो होला, त्यो त भोलि फेरि समाज राम्रोसँग बोल्दै बन्दै गयो फेरि मेलमिलाप होला, फेरि आइहाल्छ नि ठाउँमा। त्यस्तो आक्रमणै गर्न त कोही पनि आउँदैन, त्यो चाहिँ हावा हल्ला कुरो हो।
हस्, केही छ अरू भन्नु यस सम्बन्धी केही छ?
अनि यो हामीले सकारात्मक कुरो खोजौँ, माताहरूमा पनि धेरै सकारात्मक कुरो छन्। माताहरूलाई हामी त यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, होइन, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता खुसी हुन्छ भनेर मान्दै आएको मान्छे हुन्। अर्को महिलाकै हिंसा रोक्नलाई भनेर पनि म आफू पनि संस्थापक अध्यक्ष भएर लागेको नाताले माताहरूमाथि आक्रमण भएको मलाई पनि मन परेको छैन। कमजोरी छन् भने हामीले उहाँको केही कमजोरी देखाउँ आफ्नो आफ्नो हिसाबले। र अरू पनि धेरै मुद्दा छन्। अब धार्मिक माले देवीका जस्तो युवतीहरूले होइन यस समाज सुधारमा यसरी उहाँ जसरी आउनु भएको छ, यो विषय यसका साथै अरू पनि एउटा दुईवटा क्षेत्रमा लगाउँ, यो मात्रै क्षेत्र होइन। र उहाँको पनि एउटा सक्रियता बनिरहोस्, नकारात्मक कुरोलाई हटाउँ, सकारात्मक कुरोलाई बढाउँ। धन्यवाद।
हस्, धन्यवाद।